नेकपा एमाले र काठमाडौँ महानगरका प्रमुख बालेन शाहबीचको टकराव नयाँ होइन। मुलुककै सबैभन्दा ठूलो महानगरको सिंहासनमा बालेन पुगेदेखि नै उनी एमालेको निशानामा पर्दै आएका छन् भने बालेन पनि एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तारो हान्दै आएका छन्। यो श्रृङ्खलाले निरन्तरता पाएको छ। 1 लाख मानिस उतार्ने लक्ष्यसहित नारायणहिटी दरबार अगाडि सभा गरेको एमाले भनिए जति मान्छे उतार्न नसके पनि काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तोकेपछि बालेन एमाले विवाद नयाँ दिशामा अघि बढेको छ। सभाका नाममा फोहोर गरेको भन्दै महानगरले एमालेलाई जरिवाना तोकेको हो। जरिवानाको रसिद बुझ्न एमाले अस्वीकार गरेपछि हुलाक मार्फत पठाइएको छ। यही विषयमा एमाले र बालेनबीच नोकझोक चलिरहेको छ। त्यसो त यो नोकझोक चुनाव अघिदेखिकै हो। एमालेको तर्फबाट 2079को निर्वाचनमा उम्मेदवारी दिएका केशव स्थापित र बालेनबीच सुरुमै नोकझोक परेको थियो। बालेन चुनावी मैदानमा रहँदा स्थापितले ऱ्यापर केटो आफूसँग भिड्न आएको भन्दै व्यङ्ग्य गरेका थिए। तर मत परिणाममा स्थापित तेस्रो भए। बालेनले 61,767 मत ल्याउँदा दोस्रो भएकी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,341 मत पाइन्। यस्तै स्थापितले 38,117 मत पाएका थिए। बालेन निर्वाचित भएको 4 दिनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको निमन्त्रणामा 2079 जेठ 16 गते बालकोट पुगेका थिए। ओलीले बालेनलाई सहयोगको वचन पनि दिए। बालेन र ओलीको भेटघाट त्यो समयमा बाक्लो थियो। 2079 असारमा बालेन आफ्नो टिम लिएर बालकोट पुगेका थिए। त्यो बेला ओलीले बालेनलाई तबला उपहार समेत दिएका थिए। हुन त बालेन ऱ्यापर नै हुन्, उनले बजाउने यन्त्र तबला थिएन, उनी गिटार र हार्मोनियम बजाउँथे। त्यसबेला ओलीले दिएको तबला बोकेर उनी फर्किएका थिए। ओलीसँग बालेनको सम्बन्ध लामो समय राम्रो रहेन। महानगरको फोहोर नउठेपछि सम्बन्ध बिग्रिन थाल्यो। बालेनले ओली विरुद्ध सामाजिक सञ्जालमा श्रृङ्खलाबद्ध लेखिरहे। ओलीले पनि बालेनलाई केटाकेटी भनिदिए। बालेनको निर्देशनमा धरहरामा पार्किङ खुलाएपछि ओली बिच्किएका थिए। यति मात्रै होइन, दमकमा ओलीको पहलमा निर्मित बिजनेस टावरलाई बालेनले अग्लो घरको संज्ञा दिँदै फेसबुकमा लेखे। एमालेबाट भौतिक पूर्वाधार मन्त्री भएका रघुवीर महासेठलाई त बालेनले फोहोर उपहार नै पठाइदिए। त्यसपछि ओली झन आक्रोशित भए। न्यु रोडमा सडकपेटी विस्तारका क्रममा महानगर र सडक विभाग बीचको विवादमा एमाले बालेनको आलोचना गर्न सुरु गर्यो। त्यसपछि एमाले सचिव योगेश भट्टराई सदनमा बोले। एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनिकाजी महर्जनले बालेनले क्षेत्राधिकार मिचेर न्यु रोडमा सडकपेटी विस्तार गरेको भन्दै आपत्ति जनाए। बालेनले बैठक छाडेर फेसबुकमा लेखेको भन्दै एमाले र काङ्ग्रेसका जनप्रतिनिधिहरूले उनलाई घेरे। सडकपेटी विस्तार विवाद अदालतमा पुगेपछि निर्माणले गति लिएर न्यु रोड सफा भएको छ। बालेनले झापास्थित गिरिबन्धु टी स्टेट प्रकरणमा ओलीसहित कसको संलग्नता छ भन्दै फेसबुकमा लेखे। त्यसपछि बालेनका समर्थकले ओलीको फेसबुक पेज अनफलो अभियान चलाए। अर्कोतिर काठमाडौँ उपत्यकाभित्र नदीको दायाँ बायाँ अतिरिक्त थप 20 मिटरमा निर्माण गर्न अनुमति नदिने सर्वोच्चले फैसला सुनायो। त्यसपछि सत्ताधारी एमाले र महानगरबीचको विवाद झन बढ्न थाल्यो। फैसलाको पूर्णपाठ नआउँदै बालेन डोजर लिएर कुदेपछि एमाले आपत्ति जनायो। बालेनले 2081 जेठ 14मा एमाले नेत्री तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माको बालुवाटार स्थित घरबाट एकजना बालिकाको उद्धार गरे। त्यस लगत्तै जेठ 25मा ओली चितवन पुगेर बालेनलाई भैँसीको ढाडमा बसेको झिङ्गा भन्दै सम्बोधन गरे। भैँसीको ढाडमा झिङ्गा बस्यो कि के बस्यो थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ, 4 लात हाने भनेर उनले भनेका थिए। त्यसपछि बालेनले ओलीलाई सम्बोधन गरेर फेसबुकमा लेखे। उनले रेखा शर्मालाई किन पक्राउ नगरेको भन्दै प्रश्न गरे। मेयर बालेन र एमालेबीच शीत युद्ध चलिरहेका बेला शुक्रबार दरबार मार्गमा एमाले गरेको कार्यक्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिवाना गर्ने निर्णय आयो। नगर प्रहरी निरीक्षक लीला राजा गाछाले लेखेको पत्रलाई एमाले आफूमाथिको प्रहार भन्दै स्वीकार्न मानेन। जरिवाना नतिरेपछि आइतबार च्यासलस्थित एमाले कार्यालयमा भ्यानसहित नगर प्रहरीको टोली पुग्यो, तर कार्यालयका कर्मचारी चन्द्रदेव पासवानले पत्र बुझेनन्। एमाले केन्द्रीय कार्यालयका सदस्य पासवानका अनुसार महानगरले लेखेको पत्र पार्टी कार्यालय च्यासलका नाममा थियो, तर नारायणहिटी दरबार अगाडि शुक्रबार कार्यक्रम गर्ने एमाले केन्द्रीय कमिटी नभएर उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर हो। महानगरले आयोजकलाई लेख्नुपर्ने पत्र च्यासलमा पठाएको थियो। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला पनि आयोजकलाई पत्र नलेखेर महानगर प्रहरीले पार्टी केन्द्रीय कार्यालय जानु हास्यास्पद र सुनियोजित भएको तर्क गर्छन्। उनी महानगर प्रहरीले केका आधारमा पत्र लेखेको भन्दै प्रश्न गर्छन्। एमालेलाई महानगरका केही व्यक्ति योजना बनाएरै खेद्न लागेको देखिन्छ, तर एमाले यस्ता व्यक्तिको पछि लाग्दैन। शुक्रबार 1 बजे बिदा हुने महानगरले कसरी 5 बजे पत्र लेख्छ, उनले सोधे। त्यो पनि सञ्चार माध्यममा आएपछि थाहा भयो, आयोजक को हो भन्ने थाहा छैन। फोहोर सफा गरेर गाडी पठाइदिनु भन्दा पत्र सार्वजनिक भयो। हामीले त फोहोर सफा गरेकै थियौँ। ललितपुर महानगरले फोहोर उठाउने गाडी पठाइदियो, तर काठमाडौँ महानगरले रवैया देखायो।
उनले आयोजकलाई आधिकारिक रूपमा पत्र नआएकाले त्यो मिडियाबाजी गर्ने मेलो मात्रै भएको दावी गरे। एमाले यस्ता कार्यक्रम धेरै गरेकाले आफ्नो फोहोर आफै सफा गर्ने गरेको उनले बताए। एमाले सचिव योगेश भट्टराईले पनि काठमाडौँ महानगरका मेयर बालेनले एमालेसँग विभिन्न कुरामा टकराव गरिरहनु ठिक नभएको बताउँछन्। सम्भवतः यो मेयर साहबको योजना होला। एउटा राजनीतिक दल र स्थानीय तहको साझेदारी महत्त्वपूर्ण हुन्छ। भट्टराईले भने, हाम्रा साथीहरूले फोहोरको गाडी पठाइदिनु भन्दा नपठाएर पत्र लेखिएछ। महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफले फोहोर मैलासँग सम्बन्धित विषयलाई राजनीति गर्न नमिल्ने बताउँछन्। उनी महानगर अनुसार फरक फरक कानुन हुने भन्दै बुझ्न आग्रह गर्छन्। नगरसभाले पास गरेको कानुनमा व्यवस्था भए अनुसार कारबाही गरेको भन्दै यसलाई विषयान्तर गर्ने नमिल्ने उनको तर्क छ। आरोप एक व्यक्तिलाई लगाइयो। काठमाडौँ महानगरले कसले फोहोर गरेको छ उसलाई जरिवाना गराउने हो। हामीले पत्र कार्यक्रम सकिएपछि नै लेखेको हो, उनी भन्छन्। कर्मचारी कति समय बस्छन् आएर हेर्नु भए हुन्छ। कार्यक्रम सकिने बित्तिकै फोहोर सफा गर्न सूचना पठाइयो, सफा गरिदिएको भए यस्तो हुने थिएन। ललितपुरको कानुनमा भएकाले फोहोर बोक्ने गाडी पठायो होला। हामी जसले फोहोर गर्छ सफा नगरे गर्नुपर्छ, नत्र कानुन अनुसार कारबाही हुने व्यवस्था गरेकाले ऐन अनुसार चिठी काटिएको हो। एमाले कार्यक्रमबारे कुनै जानकारी नदिएको पनि उनले बताए। हामीलाई कार्यक्रमबारे थाहा थिएन, सूचना पनि दिइएन। कार्यक्रममा आपत्ति छैन, तर जानकारी पनि भएन। जरिवाना भएपछि मात्रै सूचना गराइयो, उनले भने। निरौला कार्यक्रमबारे जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइएको भन्दै महानगरलाई यसबारे थाहा दिनु आवश्यक नरहेको दावी गर्छन्। त्यसो त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2080 चैत 27 गते काठमाडौँमा गरेको जनप्रदर्शनका क्रममा फोहोर गरेको र ट्राफिक आइल्यान्डमा क्षति गरेको भन्दै महानगरले जरिवाना तिराउने निर्णय गरेको थियो। 5000 जरिवाना र स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 97 अनुसार आन्दोलनका क्रममा ट्राफिक आइल्यान्ड मर्मतका लागि 222 रुपियाँ 81 पैसा लागेकाले जरिवाना गरेको थियो। राप्रपा नेता नीलकण्ठ काफ्लेका अनुसार तोकिएको जरिवाना पार्टीले तिर्ने निर्णय गरेको थियो।